नमस्कार मित्रवर्गहरू, तपाईहरुको निमित्त जुन श्रावणको 1 गतेदेखि तीनवटा राशिहरूको निमित्त पाइला पाइलाहरूमा सफलताहरू मिल्दैछ, सिधा शिरमा आएर बसेका छन् र चारैतिरहरूबाट प्रसिद्धि र सम्मानहरू मिल्दैछ र भन्ने मैले प्रस्तुति ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थिति भइसकेको छु। र जुन सिधा शिरमा आएर बस्नेछन् र सम्पूर्ण कार्यहरूलाई सिद्धि रहनेछ र तपाईको पाइलै पाइला पछि भने अवश्यमेव सफलता मिल्ने तीनवटा राशिहरू कुन कुन राशिहरू रहेका छन् त ती तीनवटा राशिहरू सुरु गर्नुभन्दा पहिले तपाई आद्यन्त ज्योतिष च्यानल तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर व्यक्तिहरू समक्ष पनि अवश्यमेव पुर्याउन पनि नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईले अवश्यमेव जिज्ञासा बक्स कमेन्ट बक्समा कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष छोड्दै जुन अब सूर्य ग्रह भनेका एउटा यस्ता ऊर्जाशील ग्रहहरू रहने गर्दछन् र जुन यो धराधाममा अथवा यो पृथ्वीमा बसेका सम्पूर्ण जलचर स्थलचर जो जति छन् प्राणी जीव पशु पंक्षी जो जति वनस्पतिहरू छन् तिनीहरूमा सबैमा ऊर्जा भर्ने, ऊर्जाले परिपूर्णता प्राप्त ऊर्जाहरूलाई बाँड्ने ग्रह भनेका सूर्य ग्रहलाई नै चिनिने गर्दछ। जब सूर्यको प्रकाशले रहित व्यक्ति रहने गर्दछ अथवा सूर्यको प्रकाशले रहित एउटा बिरुवा जसरी फस्टाउन सक्दैन, फैलाउन सक्दैन, शरीर बन्न सक्दैन, दरिलो बन्न सक्दैन, त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि शरीरलाई बलशाली बनाउनको लागि, हाम्रा हड्डीहरूलाई मजबुत गर्नको लागि, हाम्रा मेरुदण्डहरूलाई बलवान बनाउनको लागि र हाम्रो आत्मा अथवा विचार शक्तिलाई दृढ बनाउनको लागि सूर्यको बल हुनु अत्यन्त आवश्यक रहने गर्दछ। जसले गर्दा सरकारी क्षेत्रहरूलाई प्रमोसन गर्ने, सरकारी क्षेत्रहरूमा जागिरहरू खुवाउने ग्रह भनेर पनि सूर्य ग्रहलाई नै लिने गर्दछ। हाम्रो जीवनहरूमा सुख सम्पत्ति प्रदान गर्ने ग्रह भनेर पनि सूर्य ग्रहलाई नै चिनिने गर्दछ। र हामीमा आएका सम्पूर्ण हर प्रकारका जुन चाहे राम्रा हुन् चाहे नराम्रा उपलब्धिहरू, चाहे नराम्रा उपलब्धि भए पनि चाहे राम्रा उपलब्धिहरूलाई पनि ग्रहण गरेर राख्न सक्ने धीर, निडर र आत्मा भने सूर्यनारायणबाट प्राप्त हुने गर्दछ। तपाईहरूको निमित्त यी तीनवटा राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव अपार वैभव र सम्पत्तिहरूले पूर्णता पनि अवश्यमेव प्राप्त गर्नेछ। व्यापारहरूलाई उच्चतम बिन्दुमा पुर्याउन पनि सक्नुहुनेछ। सेयर कारोबारहरू गरेर व्यापार व्यवसायहरूतिर पनि लगाएर व्यापारिक क्षेत्रहरूलाई पनि एकदम प्रमोसन र सफल भने अवश्यमेव दिलाउने यी तीनवटा राशिको निमित्त अब पहिलो चर्चा गरौँ, कुन राशि रहेको छ त? पहिलो राशि रहेको छ वृष राशि। यदि तपाईको वृष राशि हो, तपाईको घर परिवारहरूमा वृष राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूको पराक्रम, जसलाई शक्ति भनेर भनिन्छ, जसलाई हामी शक्ति भनेर भन्छौँ, जसलाई इनर्जी भनेर भन्न सक्छौँ, हो त्यो शक्ति इनर्जी भने सूर्यनारायणको कृपाद्वारा प्राप्त हुनेछ। जसको कारणले गर्दा तपाईका जुन शक्तिले रहित भएका कार्यहरू, शक्तिले रोकिएका कार्यहरू पनि नबल्लन् भनेर पनि भन्न सकिँदैन। विद्या क्षेत्रहरूलाई पनि उत्तिकै प्रभाव रहने गर्दछ, किनकि पराक्रम भावलाई तपाईको सुरुवाती विद्याको भाव पनि भनेर भनिन्छ। त्यसै कारणले गर्दा तपाईहरूको दाजुभाइ बीचहरूको सम्बन्धहरू पनि एकदम राम्रो समधुर पनि बनाउने, दिदीबहिनीहरूको सम्बन्धहरू पनि एकदम राम्रो सुदृढ र सफलता पनि अवश्यमा बनाउने योगहरू पनि बनेको छ जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त। तेस्रो भावलाई तपाईहरूको यात्राको स्थान पनि भनेर भनिन्छ। कुनै पनि धार्मिक यात्रा होस्, चाहे तपाईहरूको कुनै पनि धार्मिक होस्, चाहे पनि कुनै पनि आफ्नो इच्छा मनोकामना परिपूर्णता प्राप्तिको निमित्त यात्राहरू गर्नुपर्ने रहन्छ र त्यो यात्राहरू पनि तपाईको सफल अवश्यमेव बन्ने योगहरू पनि बनेको छ जुन श्रावणको महिनाभरि नै जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव भाग्यको चाबी खुल्ने योगहरू बनेको छ। तपाईमा विद्या पूर्ण भयो, जुन शारीरिक शक्तिहरू शारीरिक बलले पनि पूर्णता प्राप्त गर्नु हुनेछ। र तपाई यदि खेलाडीमा लागिरहनु भएको हो अथवा तपाई खेलाडी हुनुहुन्छ भने अवश्यमेव खेल जगतबाट तपाईको सम्मानहरू उच्च रूपमा वृद्धि भएर जाने योगहरू पनि बनेको छ। किनकि पराक्रम भनेको खेल पक्ष भनेको यस्तो हो जुन धेरैभन्दा धेरै मिहिनेत र धेरैभन्दा धेरै परिश्रम र पराक्रमहरू अवश्यमेव गर्नुपर्ने हुन्छ। यदि तपाई खेल खेलाउँदै हुनुहुन्छ, सङ्गीत क्षेत्रहरूमा लागिरहनु भएको छ भने पनि सङ्गीत क्षेत्रहरूलाई पनि एकदम मजबुत बनाउने गर्दछ। यदि तपाई इलेक्ट्रिक वस्तुहरू बनाउने अथवा कुनै लाइटहरू भयो, बल्बहरू भयो, कुनै जेनेरेटर भयो, कुनै पनि मेसिनहरूलाई चलाउने जसलाई आगोबाट सञ्चालन रहने गर्दछ हो, यस्ता वस्तुहरूको लाई चलाउँदाखेरि, यस्ता वस्तुहरूको प्रयोग गर्दाखेरि तपाईको अत्यधिक जीवनहरूमा लाभ प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव बनेको छ वृष राशि भएका व्यक्तिहरूको निमित्त। अब दोस्रो राशि रहेको छ मिथुन राशि। यदि तपाईको मिथुन राशि हो भने मिथुन राशि हुने व्यक्तिहरूको निमित्त दोस्रो भावमा बसेको अथवा दोस्रो भावमा परेको जुन दोस्रो भावमा परेको छ र जसको दोस्रो भाव भनेर भनिन्छ तपाईको बाणीको, तपाईको हेर्ने आँखाको, तपाईको सुँघ्ने नाकको र तपाईले श्रवण गर्ने इन्द्रियहरूको कानको र तपाईका चतुर्थ अथवा चारौं इन्द्रियहरू भने बाट पनि तपाईहरूले राम्रो सहयोग सद्भावहरू अवश्य प्राप्त गर्न सक्नुहुने। तपाईले जुन सुनेका बाणीहरू अवश्यमेव सत्य रहने गर्दछन्, तपाईले बोलेका बाणीहरू अवश्यमेव सत्य रहने गर्दछन् र तपाईका जुन चक्षुहरूले देखेका वस्तुहरू पनि पवित्रता वस्तुहरूमा मात्रै तपाईको नजर रहनेछ। यी जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिनाभरि नै। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूले जुन धनको क्षेत्रहरू र कुटुम्बीजनहरू टाढिएका जुन कुटुम्बहरू थिए ती पनि अब तपाईहरूको खुट्टा छोप्न नआउलान् पनि भनेर भन्न सकिँदैन। तपाई एकदम चातुर्यपन भएको व्यक्ति हुनुहुन्छ। तपाई एकदम विश्लेषणात्मक कुनै पनि विषयहरूलाई, कुनै पनि वस्तुहरूलाई आफू अनुरूप ढाल्नको निमित्त भने अवश्य तपाई सक्रिय व्यक्ति भने अवश्य बन्नु हुनेछ अथवा जुन मिथुन राशि भएका व्यक्तिहरू। अब तेस्रो राशि रहेको छ कन्या राशि। यदि तपाईको कन्या राशि हो भने तपाईहरूको आय भावमा गएर बसेको सूर्यले चारैतिरहरूबाट प्रकाश, प्रसिद्धि र सम्मानहरू नदेला पनि भनेर भन्न सकिँदैन। किनकि आय भावमा जुन सूर्यनारायण जुन भावको स्वामी आय भावमा गएर बस्दछ त्यो भावलाई पूर्णता प्राप्ति गर्दछ। हो त्यसै कारणले गर्दा आय भाव भनेको तपाईको चाहे थोरै हुन सक्छ, चाहे धेरै हुन सक्छ, व्यापारहरूबाट लाभ हुन सक्छ। हो त्यसैले गर्दा आय स्तरहरूलाई, आफ्नो जीवन स्तरहरूलाई माथि उकास्नको लागि भने अवश्यमेव पूर्ण रहने योगहरू बनेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र चारैतिरहरूबाट प्रसिद्धि, प्रमोसन र सम्मानहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। हो त्यसै कारणले गर्दा जुन कन्या राशि भएका व्यक्तिहरूले भने देश देशान्तरको यात्राहरू, देश विदेशको यात्राहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। हो त्यसै कारणले गर्दा यी तीनवटा राशि वृष राशि, मिथुन राशि र कन्या राशि भएका व्यक्तिहरूको निमित्त भने अत्यधिक राम्रो चारैतिर प्रसिद्धि र सम्मानहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ साथीहरू, मित्रवर्गहरू। र यदि तपाईलाई नराम्रो भइरहेको छ, नराम्रो फलहरू प्राप्त भइरहेको छ भने सूर्यनारायणलाई उपासना गर्नुहोस्। धेरैभन्दा धेरै रातो वस्त्रहरूलाई जीवनहरूमा प्रयोग गर्नुहोस्। रातो वस्त्रहरू लगाएर हुनसक्छ, रातो टीकाहरू लगाएर हुनसक्छ, रातो टोपीहरू लगाएर हुनसक्छ र रातो वस्तुहरू खानामा ग्रहण गरेर पनि सूर्यनारायणबाट प्राप्त हुने रातो वस्तुहरूमा विशेष गरेर सूर्यको प्रकाश र प्रतिनिधित्व भएको कारणले गर्दा जीवनहरूमा सबैभन्दा सफल अथवा आइतबारको दिन रातो वस्त्रहरूलाई एकदम प्रयोग गर्न सक्नुभयो भने अवश्यमेव तपाईहरूको सूर्यनारायणबाट सकारात्मक ऊर्जा प्राप्त हुने गर्दछ। जुन रातो चिजलाई भने विजयको प्रतीक पनि भनेर भनिन्छ। जुन पहेँलो वस्तुलाई जुन आध्यात्मिक क्षेत्रहरूको तथा जुन भौतिक क्षेत्रहरूलाई छोडेर आध्यात्मिक क्षेत्रहरूमा प्रवेश गर्नेको संकेत दिइने गर्दछ भने कालो जुन रहेको छ त्यसलाई तामसिक भनेर पनि भनिने गर्दछ, जसबाट विचारहरू शुद्ध रहँदैनन्, भावनाहरू शुद्ध रहँदैनन्, मन मस्तिष्कहरू शुद्ध रहँदैन। त्यसैले गर्दा मन मस्तिष्कहरूलाई शुद्ध बनाउनको लागि मस्तकमा रातो या पहेँलो चन्दनहरू अवश्यमेव लगाउनु होला। सेतो चन्दनले तपाईले शीतलता प्रदान गर्ने गर्दछ। सेतो चन्द्रमाको प्रतीक भएको कारणले गर्दा मन आनन्द, मन खुसी, मनमा आएका रिस क्रोधहरू भने सौम्य भएर जाने गर्दछन्। त्यसैले गर्दा रविबारको दिन रातो वस्त्रहरू अवश्यमेव लगाउन नभुल्नु होला भन्दै यी म दुई चारवटा बाणीहरूलाई यही विश्राम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।